तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। पहिले नै तपाईँसित माफी माग्न चाहन्छु, हिजो मेरो काबु बाहिरको परिस्थितिको कारणले गर्दा भिडियो बनाउन सकिएन र आज पनि केही ढिलो गरेर आएको छु। तपाईँहरू कतिजनाले मलाई फोन गर्नुभयो, तपाईँलाई केही समस्या परेको हो सर, किन भिडियो बनाउनु भएन भनेर, र कतिले म्यासेज गर्नुभएको छ। तपाईँको माया र हौसलाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैले नै मलाई चाहिँ भिडियोहरू अथवा कन्टेन्टहरू बनाउनलाई प्रेरित गरि नै राखेको छ। आज 2 फेब्रुअरी 2026 र हिजोको मार्केटमा चाहिँ घटेको रहेछ राम्रै अङ्कले। राम्रै भन्नाले अब यहाँ हामीले हेऱ्यौँ भने हिजो 19 झन्डै 20 अङ्कले घटेको रहेछ बजार र हिजो 8 झन्डै 9 अर्बको भनौँ न 8 अर्ब 98 करोडको कारोबार भएको रहेछ। त्योभन्दा अघिल्लो दिन त झन् 14 अर्बको कारोबार भएको थियो र हिजोभन्दा आज अलिकति बजार थोरै 1.53 अङ्कले मात्रै बढ्यो। त्यो गर्दा अलिकति चाहिँ भोल्युम टर्नओभर घटेछ। तर अब मैले चाहिँ चाहन्थेँ यो टर्नओभर बढोस्, टर्नओभर बढेन। बढेको बेलामा त्यसले गर्दा अलिकति अहिलेको बजार चाहिँ थोरै अलमल खालकै बजार छ भन्ने कुरा चाहिँ हामी सबै लगानीकर्ताले स्पष्ट रूपमा बुझेका छौँ र हामी सधैँको अनुसार नै कुरा गर्छौँ। स्टकसम्म नेप्सेदेखि सेक्टर हुँदै स्टकसम्म पनि पुग्ने प्रयास गर्छौँ। आज जम्मा 1.53ले बढ्दाखेरि 2695.73मा इन्डेक्स नेप्से इन्डेक्स आएर बस्यो भने यो वृद्धि जम्मा 0.05% हो। टर्नओभरको अघि हामीले कुरा गऱ्यौँ, जम्मा 8 अर्ब 22 करोड मात्रै भएको छ। अलिकति बढ्दाखेरि टर्नओभर बढेको भए पनि हुन्थ्यो जस्तो चाहिँ लागेको हो। र आजको प्री ओपन सेसन चाहिँ घटेरै अथवा हिजोको 19 लगभग 20 अङ्कको घटाइको जोड्ने भनौँ अथवा त्यसको इम्प्याक्ट, त्यसको मनोविज्ञानले आज प्री ओपन सेसनमा मार्केट घटाएको थियो भने पछि 2700 भन्दा माथि कटेर पनि गएछ। हुन त दिउँसो मैले हेरेको थिइनँ। त्यसपछि लगभग त्यो यो पोइन्टलाई चाहिँ यो कति बजे भन्दाखेरि 11:10को यो पोइन्टलाई चाहिँ जित्न सकेन। त्यसपछि नेप्से चाहिँ 2700 भन्दा मुनि नै भएर लगभग 4 झन्डै 5 अङ्क 2700 भन्दा कममा बस्यो। र अहिले हाम्रो अर्को आशाको केन्द्रबिन्दु अथवा आशाको बिन्दु लाइन कहाँ छ हामी हेरौँला। आज यो बजारमा 114वटा कम्पनीका लगानीकर्ताले कमाएछन् भने 134वटा कम्पनीका लगानीकर्ताले गुमाएछन्, 13वटा अनचेन्ज रहेको देखियो। टप गेनर्स हामी 5%को कुरो गर्छु मैले खास गरिकन। अब यहाँ हेर्नु भने 10वटा भए र यता चाहिँ 5वटा भने चाहिँ 15वटाले आज 5%भन्दा माथिको चाहिँ एउटा मेरो टार्गेटकामा पर्न आएछन्। र हेर्नुभयो भने सबै नयाँ, फेरि नयाँ हराएका थिए फेरि आए, आइपिओबाट भर्खरै आएका एसआई प्यानल, एसआइएल, हिम स्टार त अझ अलिक पुरानो भयो, सानवी अलिक पुरानो भयो, बन्दीपुर नयाँ, यिनीहरू लगभग सबैजसो सर्किटमा कारोबार भयो। आज तिनवटा चाहिँ रियल्ली सर्किटमा, सानवी र बन्दीपुर छेउछाउमा कारोबार भयो भने टिटिएल पनि छेउमै पुग्यो, डिएचएल सबै नयाँ छन्। एउटा सिन्धु चाहिँ पुरानो स्टक आज राम्रै बढेछ झन्डै 7%, झापा पनि नयाँ नयाँ हो भने पिपिएल चाहिँ पुरानो त्यो पनि राम्रै बढेछ। यतापट्टि यो विकास ब्याङ्क एनएबिबिसी पनि आयो भने सागर नयाँ भयो, बिएचसिएल केही नयाँ भयो, टिपिसी पुरानो, बुङ्गल पनि केही नयाँ, भनेपछि नयाँहरू केही बाहुल्यता भन्न चाहिँ सक्यो। तर अरू पनि अब 100वटाभन्दा बेसी कम्पनी बढ्दाखेरि अरू पनि केही न केही तपाईँको पोर्टफोलियोमा पनि बढेकै होलान्। अब आज टप लुजरको कुरा गर्दाखेरि 5%भन्दा माथि 3वटा भएछन्। एसएसएचएल यो हिजो अस्ति आज बिहान पनि अलिकति बढेको थियो कि जस्तो लागिरहेको थियो, मैले हेर्न त हेरिनँ। एमएलबिबिएल मिथिला यो अस्ति नै अलिक बढेको थियो, फेरि मजाले घट्यो। अब यस्तै छ खासै त्यसरी पहिलेको बेलामा मार्केट राम्रो बुल भएको बेलामा जस्तो एउटै स्टक 3 दिन 4 दिन 5 दिन सर्किट लाग्थ्यो, पुरानै स्टक पनि भर्खर आइपिओबाट आएको त छुट्टै खेल हो, तर अहिले त्यस्तो भइरहेको छैन किनभने मार्केटै साइडवेज हो। एकेजिसिएल पहिलेदेखि नै निकै केही दिन यता भव्य कारोबार भइरहेको छ, 41 करोड, एसवाई प्यानल 38 करोड, बन्दीपुर 28 करोड, राधी पिपिएल टप भोल्युममा एकेजेसिएल नै रहेछ। एसएसएचएल पनि आज अलिकति घटेर कारोबार हुँदाखेरि धेरै सप्लाई आएछ भन्न सकिन्छ, सस्तो हाइड्रो हो। पिपिएल, एकेपिएल र एनजिपिएल पनि रहे। टप ट्रान्जेक्सनमा नर्मली नयाँ कम्पनीहरू रहन्छन्, यो एकेजिसिएल पुरानो पनि आउन पुगेछ, 91,000 ट्रान्जेक्सन भयो। अब हामीले हेर्दाखेरि चाहिँ सेक्टरले के गरे त आज त अब सबै सेक्टर राता भयो होला भन्ने क्रममा हरिया पनि देखियो, ट्रेडिङ पनि हरियो भएछ, नन लाइफ पनि हरियो भएछ, म्यानुफ्याक्चरिङ त ओहो 1.45, तर यो त त्यही जेन्जी स्टकले नै हो होइन। अनि hotels and tourism 1.77, यो पनि बन्दीपुर एक्लैले हो कि हेरौँ त, ए होइन 4वटा बढेका छन् भनेपछि त अलिकति बन्दीपुर, केडिएल, ओएचएल, अब यो त यिनीहरू नाम मात्रले बढाएको छ, खास बन्दीपुर नै रहेछ मेन धमाका हान्ने चाहिँ होइन। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नु भने 8वटा भए पनि त्यही नयाँ स्टकै दुइटै यहाँ सर्किटमा कारोबार भए। अब सागर पनि नयाँ हो, 5भन्दा बेसी छ, अरू पुराना पनि अलिअलि चाहिँ बढेको देखियो। ओके, अब हामी पहिले नेप्सेलाई हेरिसकेपछि सेक्टरलाई पनि हामी हेर्छौँ। नेप्सेमा पहिले हामी आवरली क्यान्डल हेरौँ। कसरी यसरी हेर्नु भने सुरुकै आवरमै जे हुनु सबै कुरा भएछ भनेको यत्रो ठुलो बुलिस क्यान्डल बनेछ। अनि सबभन्दा लो पनि 2680 हेर्नु त, स्टार्ट नै यति लोबाट भएछ मार्केट, अनि बढेर यति माथि यस्तो टपसम्म गएछ, 2706, 2707सम्म पनि एक घन्टामै गएछ। बाँकी त यही भित्र यहाँ हेर्नु त, यो न यसको लोवरलाई तल ब्रेकडाउन दियो न यसको हायरलाई ब्रेकआउट दिएर माथि गयो। त्यसपछि यही बिचमा खेलेछन्, तैपनि लास्टमा चाहिँ बुलिस क्यान्डल भोल्युमसहित अलिकति लोवर प्राइस रिजेक्सन हुँदाखेरि चाहिँ जस्तो मैले अघि तपाईँलाई भने अघिल्लो दिनको हिजोको 19-20 अङ्कको घटाइको जोडले गर्दा आज ओपनिङ नै यति तल भएको थियो, तर तपाईँले देख्नुभयो नि होइन कसरी रियाक्ट गर्दछ। पछि चाहिँ यसरी आयो र आजको योले चाहिँ भोलिको सुरुको आवरमा बढाउने र पछि त्यसलाई कतिको सस्टेन गरेर जाने भन्ने चाहिँ हामीले हेर्न बाँकी नै छ। अब यहाँ तपाईँले हेर्नु भने यो एक खालको लगभग सपोर्टमै चाहिँ फर्किएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। पहिले हामीले यसलाई रेसिस्टेन्स मानेको थियो र तपाईँले याद गर्नुभएको छ भने मैले भनिराखेको यो एउटा यहाँ ग्याप पनि छ र अब यो ग्याप फुलफिल गर्न आउँछ भन्ने कुरालाई चाहिँ अब यहाँसम्म आउनुपर्ने हो, आएन। अब यसको चाहिँ के हुन्छ, अब हामी डेली चार्टमा हेरौँ। डेली चार्ट मैले केही कोरेर राखेको छु तपाईँलाई समय बचाउन। धेरै लाइन भयो नभन्नु होला, यी लाइनहरूको पनि भयङ्कर महत्त्व छ। यो ट्रेन्ड लाइन मैले कोरेको धेरै दिन भइसक्यो, यहाँदेखि नै यता जान थाले चाहिँ कोर्न थालेको हो र यो 2480, 2580, 2680 र 2780का बिन्दुहरू तपाईँलाई सम्झिनका लागि 80 80 भनेको एक दुई पोइन्ट तलमाथि गर्नु होला भनेर मैले भनिराखेको हुन्छु। त्यसपछि यहाँ अर्को ट्रेन्ड लाइन बन्यो, यो ट्रेन्ड लाइनलाई पनि आज ब्रेकडाउन गरेर तलतिरबाट खुलेको भनौँ न, के ब्रेकडाउन, त्यसपछि यसलाई ब्रेकआउट गरेर माथि गयो भनेपछि यो ट्रेन्ड लाइन हाम्रो लामो ट्रेन्ड लाइनलाई चाहिँ यसले चाहिँ ब्रेकडाउन गरेर तल आइसक्यो। तर अर्को नयाँ यो चाहिँ भनौँ न एउटा चाहिँ हायर लो क्रिएट भएको छ। यो हायर लो, तिनवटा हायर लो भएको ठाउँलाई चाहिँ यसले चाहिँ यहाँ फेरि ओभरटेक गरेर अथवा ओभररन गरेर माथि गइसक्यो भनेर हामी भन्न सक्छौँ। र यसरी हेर्दाखेरि के मार्केट बुल हो कि बियर हो भन्दा चाहिँ एउटा लामो खालको साइड वेजको क्रमको यो चाहिँ बुल नै हो भन्छु। किनभने तपाईँले हेर्नु त यस्तो माथिबाट पनि तपाईँ तान्नुहोस् ट्रेन्ड लाइन अप छ, तलबाट पनि तान्नुहोस् ट्रेन्ड लाइन अप नै छ। जबसम्म यो अप अप ट्रेन्ड लाइन हुन्छ तबसम्म यो मार्केट बुलकै रनमा छ, बुल नै हो, बुलिस चाहिँ होइन तर बुल रनमा छौँ हामी भनेर चाहिँ भन्न सक्छौँ। र तपाईँहरूलाई चाहिँ अब कतिले गाली गर्नुहुन्छ 3200 नपुगेसम्म हामीलाई बुल होइन भनेर तपाईँले भन्नुको पनि एकदमै ठिक हो, म त्यसलाई अन्यथा लिँदै लिन्न। तर हामी त्यो दौडमा चाहिँ छौँ भनेर भन्नलाई चाहिँ अब यो चार्टलाई त ढाँट्न मिलेन, यो त जे हो त्यसलाई मान्नै पर्यो। र अर्को कुरा अब भोलि के हुन्छ त भन्ने पनि सोधिरहनु भएको रहेछ। अब मैले यो अस्ति यहाँको ग्याप फुलफिलको कुरा गरेको थिएँ, एकै दिन ग्याप फुलफिल गर्यो माथि जान सक्छ भन्दा भन्दै पनि भोलिपल्ट त्यसलाई बिर्सेर क्यान्डलहरू तल आए। अझै पनि एउटा ग्याप चाहिँ छ, तर अब यति तलबाट ओपन भएर गयो। यो 2680लाई जुन मैले कति सधैँ यो लाइन तानेको याद गर्नुभएको छ, 2680मा हेर्नु त कतिपल्ट रेसिस्टेन्स लागेको थियो, त्यही भएर मैले 2680लाई कटेर गयो भने चाहिँ मार्केट केही माथि जान्छ भनेको थिएँ। तर अब के भयो त, यही सपोर्ट भयो, 2680 सपोर्ट हुनसक्छ भनेर अस्तिको भिडियोमा मैले भनेको थिएँ। अब तपाईँले हेर्नु भने आज सुरु नै 2680बाट भयो होइन त, भएर माथि गयो। हुन चाहिँ higher price upper price still rejection छ आज पनि, तर के छ भन्दाखेरि यति तलबाट सुरु भए पनि हिजोको लोभन्दा र इभन हिजोको क्लोजिङभन्दा चाहिँ माथि नै गएर क्लोज दिएको हुनाले अब यो बढ्न सुरु गरेको अथवा यो पोइन्टलाई चाहिँ हायर लो बनाएको हुनसक्छ भनेर हामीले चाहिँ एउटा सोच राख्न सक्छौँ। अब त्यो चाहिँ भोलिको बजारले यहाँबाट सुरु गरेर माथितिर गएछ भने हामीले क्लियरली भन्नु पऱ्यो कि यसले हायर लो बनायो, अर्को यो ट्रेन्ड लाइनलाई यसले रेस्पेक्ट गर्दै माथि जान्छ भनेर भन्न सक्ने भयो। अब आज अलिकति दुःखको कुरा चाहिँ भोल्युम घटेको छ, तर भोल्युम चाहिँ यहीँदेखि घट्न थालेको। तपाईँले हेर्नुभयो भने यो चाहिँ डाउन टर्न जब सुरु भयो यहाँदेखि नै भोल्युम घट्न थालेको छ। त्यसले गर्दा त्यसैको कन्टिन्युएसन मात्रै मान्न सकिन्छ, किनभने अहिले सबैजना लगानीकर्ता लगभग पर्खर हेरेको स्थितिमा छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब हाम्रो केही चेन्ज भयो त हाम्रा फेभरेट इन्डिकेटरमा भनेर पनि हेरौँ। फेभरेट इन्डिकेटर अब मैले अघि भने भोल्युम 20 MA भन्दा तलै झरिसकेछ। अब यहाँ एउटा पोजिटिभ कुरा चाहिँ बोलिङ्गर ब्यान्ड फुक्ने क्रम लगभग जारी नै छ भन्न सकिन्छ र आज चाहिँ मिड ब्यान्डमा बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट सुरु भएर क्यान्डल माथि गयो र यसलाई बेस भनौँ न, यसलाई सपोर्ट लिएर बसेको हुनाले भोलि चाहिँ स्वाट्टै माथितिर चाहिँ जान सक्ने सम्भावनालाई चाहिँ हामीले जस्तो हेर्नु त नकार्न चाहिँ सक्दैनौँ। यहाँ आयो, अब कतै यसरी जान्छ त भनेर चाहिँ हामीले एउटा चाहिँ आश चाहिँ गर्न सक्ने अवस्था चाहिँ छ।
यसलाई सपोर्ट लिएको। अब यसलाई ब्रेकडाउन गरेर गयो भने चाहिँ हामी फेरि फरक तरिकाले भोलिका दिनमा हेरौँला। अब आरएसआई पनि अब ट्रेन्डिङ जोनमै छ 54मा, तल झरेर यहाँ आएको, अब फर्केर फेरि योलाई पनि यो टप योभन्दा माथि उछिनेर जस्तो यहाँ गएको थियो नि यही लेभलमा जान सक्छ कि भनेर हामीले चाहिँ आश गर्नुपर्ने हुन्छ 84तिरको। एमएसिडीमा चाहिँ आज बाई सिग्नलको सुरुवात यहाँ रेड बार बनेछ, तर अब यो रेड बारै बने तापनि अब आजको जुन मार्केटको स्टाइल छ बिहान खुलेर पछि बढ्दाखेरि अब फेरि तपाईँले जम्मा 1.53 बढ्यो तर क्यान्डल त कति ठुलो बुलिस क्यान्डल भन्ने कुरा चाहिँ नगर्नु होला, किनभने यो धेरै तलबाट घटेको मार्केट सुरु भएको हुनाले त्यो थोरै बढ्दाखेरि पनि क्यान्डल एकदमै लामो भएको। अब यही प्रभाव सानो मात्रै बढाइले गर्दाखेरि चाहिँ हिजोको प्रभाव पनि यहाँ देखियो र फेरि भोलि यहाँ राम्रो बुलिस क्यान्डल माथितिर बन्छ भने फेरि यो फर्केर ग्रिन बार बनाउन सुरु यसले गर्छ भनेपछि बुझ्नु पर्यो। र नेप्से मात्रै हेर्ने हो भने पनि अझै पनि मलाई चाहिँ अघि तपाईँलाई देखाएँ त्यस्तो मैले डर लागेको छैन। नाफा भएका स्टक बेच्ने क्रम हामीले गरि नै रहन्छौँ, तपाईँलाई थाहा छँदैछ मैले भनेको कुरा। र अब फेरि यहाँबाट फर्केर जान सक्छ, अब फेरि यसलाई पनि ब्रेकडाउन दिएर तल जान्छ र यहाँ पनि 50भन्दा तल जान्छ भने चाहिँ अलिकति ट्रेडिङका स्टकहरू चाहिँ बरु बेच्नुपर्ने हुनसक्छ। तर अब फन्डामेन्टल स्टकहरू छ भने त मेरो विचारमा बरु एभरेजिङ गर्ने कि, किनभने अहिले हामी एसएमजीको कुरा गर्छौँ, त्यसपछि वारेन बफेटका फन्डाका कुरा गर्छौँ, ती कुरा गर्ने हो भने त हामीले त्यस्ता स्टक किन्ने त फेरि यतातिर यो यसरी लोमा हुँदै हो। अब तर ट्रेडरको त कस्तो हुन्छ भने यो त तलतिर आएको बेला त नन ट्रेन्डिङ भयो, ट्रेडरले त तल आउन थालेपछि किन्दैन, माथि जान थालेपछि किन्छ, महँगोमा किनेर बरु महँगैमा बेच्छ, ट्रेडरको त फन्डा त्यो हो। तर हामी मिक्स गर्दाखेरि चाहिँ अलिकति ब्यालेन्स गर्न चाहिँ सक्छौँ। अब हामी सेक्टर हेर्दाखेरि सबभन्दा राम्रो गर्ने सेक्टरलाई नै हेरौँ, इज्जत दिनुपर्छ, त्यो भनेको डेभलपमेन्ट ब्याङ्क नै हो, होइन डेभलपमेन्ट ब्याङ्क भन्दा पनि होटल्स नै हो। त्यो होटल त बन्दीपुरले नै हो, अघि मैले मेन चाहिँ तैपनि अब हेरौँ बन्दीपुरको प्रभाव चाहिँ ठुलो प्रभाव पर्यो, सर्किटै हानेको छ भन्ने कुरा हो। अब हेर्नु त यस्तो क्यान्डल बनेको छ, अब यसलाई लगाउने हो भने त अब जस्तो मैले फेभरेट इन्डिकेटर पनि लगाएँ, अब यति माथि माथि नै सस्टेन भएको छ र अब बन्दीपुरले एकपल्ट 1200लाई छोएर मात्रै फर्किने हो कि जस्तो चाहिँ देखियो। अब यो क्यान्डल नै मात्रै हेर्नु हो भने त यो बुलिस इन्गल्फिङ क्यान्डल हो, यसले त बढ्दै जान्छ अझै मजाले भन्छ र आरएसआई पनि निकै तलै छ र आरएसआई माथि जाँदाखेरि 85भन्दा माथि जाँदाखेरि त यसले पनि यो 1240तिरको बिन्दु 1236-37 पुगेको रहेछ, यो बिन्दुलाई पनि ओभरटेक गरेर जाने सम्भावना चाहिँ छ यता, किनकि एमएसिडीमा पनि मोर पोजिटिभ सिग्नल आज फेरि सुरु भयो। त्यसले गर्दा कतिखेर कुन बढ्छ भन्न नसक्ने भयो। आज यतितिर किनेका मान्छेलाई त राम्रो नाफा भइसक्यो, 2 दिन हुन त भोलि बेच्न पाइँदैन, घट्यो भने अलिकति अलमल चाहिँ गर्ला, तर यसले चाहिँ बन्दीपुरले त्यस्तो गरेको रहेछ। अब हामी त्यो बन्दीपुर चाहिँ हामीले हेरेको मात्रै हो, कति त्यसले बढायो भनेर त, तर हामी हेर्ने त होटल हेर्न आँटेको। हेर्नु त एउटै क्यान्डलले पनि हिजोको भन्दा लगभग झन्डै इन्गल्फिङ नै भने जस्तो बुलिस क्यान्डल बन्दीपुरकै जस्तो होटलको बनेको छ क्या, भनेको चाहिँ बन्दीपुरले होटल डोर्यायो भन्नुपर्छ। अहिले आरएसआई पनि ट्रेन्डिङ जोनमै छ, यता बाई सिग्नल कन्टिन्यू भए पनि अलिकति विक हुँदै चाहिँ जाँदैछ र एउटैका भर परेर चाहिँ भन्दा पनि अब चाहिँ बा अरू पुराना स्टक तर सपोर्टमा पुगिसकेका किन्नु हो भने चाहिँ एसएमसी कन्सेप्टले तपाईँलाई राम्रो गर्न सक्ने सम्भावना चाहिँ होटलमा पनि रहन्छ है। दोस्रो म्यानुफ्याक्चरिङ पनि कुरो त्यही हो, म्यानुफ्याक्चरिङ पनि बढाउने चाहिँ नयाँ स्टक नै दुईवटा हुन्, सेल र प्यानल, एसवाई प्यानल। अब यसको अलिकति आज चाहिँ अप्पर प्राइस रिजेक्सन चाहिँ रहेछ, हायर प्राइस रिजेक्सन भनौँ न रहेछ, तैपनि अब यसको रेसिस्टेन्स चाहिँ अलिकति 9652तिर भएको हुनाले यसमा अलिकति अझै पनि र आरएसआई पनि त यहाँ आएर फर्केर फेरि जाँदा 84-85तिर आरएसआई पुरानै लेभलमा जाँदाखेरि त यसबाट नि गेन चाहिँ हुनसक्छ। तर अब सेक्टर वाइज चाहिँ यहाँ दुईवटा रातो बार बनिसक्यो एमएसिडीमा, यसले सेल सिग्नल दिइसक्यो, त्यसले गर्दा अलिकति होसियार चाहिँ गर्नै पर्ने हुन्छ। भोलिको मार्केटलाई चाहिँ मजाले हेर्नुपर्ने देखियो। त्यसपछि डेभलपमेन्ट ब्याङ्क छ झन्डै 1%ले बढेको। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हेर्नु हो भने यसमा नयाँ चाहिँ केही पनि छैन है, तपाईँलाई थाहा छँदैछ होइन, नयाँ स्टकले बढाएको होइन, पुरानै स्टकले बढाएको हो। त्यसले गर्दा यसमा चाहिँ अब यहाँसम्मको चाहिँ 6000को चाहिँ तपाईँले टार्गेट राखेर बाई गर्न सक्ने चाहिँ मैले अवस्था देख्छु सेक्टरकै हिसाबले। र ठ्याक्कै यो उँभो जाँदैछ, यहाँ माथि जाँदा त राम्रै हुन्छ। र अब तपाईँले कुन स्टक यत्रो बढ्यो त डेभलपमेन्ट ब्याङ्कको भनेर पनि हेर्न खोज्नुहुन्छ, 12वटा बढेका छन् भनेपछि सेक्टरै पुरै बढ्यो। सबभन्दा धेरै बढेछ सिन्धु, 886 रुपियाँ 90 पैसामा कारोबार भएछ, सर्किटै नआने पनि। एनएबिबिसी, कोरबिएल, जिआरडिबिएल हेर्नु त सबै मजाले बढेका छन् नि। दुईवटा त डिक्लाइन भएको छ जम्मा, एउटा अनचेन्ज डिक्लाइनलाई चाहिँ हेर्नु पऱ्यो बिचरा को चाहिँ रहेछ भने एजेबिबिएल, एमएलबिबिएल ठिकै हो, सस्ता छन् तर पहिले पनि बढेको हुन्।
अनचेन्ज रहने चाहिँ एमडिबी रहेछ। भनेपछि अलिकति डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही राम्रै हुन्छ कि जस्तो देखियो स्टक वाइज पनि। अहिले स्टकको पनि एउटा दुइटा तपाईँले सोधेका भ्याइयो भने हेरौँला। त्यसपछि अब हामी छिटो गर्ने क्रममा अर्को के छ त, हरियो नन लाइफ पनि हरियो छ। ट्रेडिङ त हामी हेर्दैनौँ, नन लाइफको रिस्क त तपाईँले सम्झिनु भएको छ होइन। अब यसको खालि क्लेमको कुराले हो, तर बटममा आइसकेको हुनाले किन्ने कि भन्ने हो। तर अब खासै यिनीहरूले डिभिडेन्ड नै चाहिँ सबैले चाहिँ मलाई थाहा छैन, तर केहीले चाहिँ डिभिडेन्ड दिन सक्दैनन् भन्ने नै छ। अब यत्रो डाउन भएर यो भनौँ न, अब यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल झरेकोमा एक खालको झन्डै झन्डै इन्भर्टेड ह्यामर भन्ने कि डोजी टाइप क्यान्डल चाहिँ बनेको छ। र यता पनि आरएसआई अब 50बाट तल आउन सकेको छैन, एमएसिडीमा सेल सिग्नल छ भने चाहिँ यो पनि अहिले दोधारे नै छ, तिनटै चिज दोधारे छन्। भोलिको दिनमा आरएसआई पनि माथितिर जान्छ र अर्को क्यान्डल बुलिस बनेर यो येल्लोभन्दा माथितिर लाइनमा सस्टेन हुन्छ र यता पनि कमसेकम पनि यो रेड बार चाहिँ लाइट हुन्छ भने मात्रै हामी नन लाइफमा चाहिँ केही दिनलाई लहर बहार आउँछ कि भन्ने कुरा हेर्न सक्छौँ अथवा सोच्न सक्छौँ। र ब्याङ्किङ घटे पनि नाम मात्रले घटेछ, घट्ने मध्येको सबभन्दा कम घट्ने नै ब्याङ्किङ रहेछ, यो पनि खुसीको कुरा हो। ब्याङ्किङ त हाम्रो अब धेरैजनाको आशाको सेक्टर हो। तर हेर्नु त यो पनि अघि मैले भनेकै स्थितिमा अब यो चाहिँ यस्तो डाउन भएको थियो, अझै पनि यो तपाईँले बुलिस क्यान्डल देखे पनि, सरी बुलिस यो होइन है, यो तपाईँलाई यसले झुक्यो होला, म बरु फेरि कोरिदिन्छु, ट्रेन्ड कोर्न लिन खोजेको जस्तो यहाँ यस्तो छ नि होइन। अब यो देख्दाखेरि चाहिँ तपाईँले सिधै भन्न सक्नुहुन्छ यो चाहिँ डाउन ट्रेन्ड नै छ अहिलेसम्म। यहाँ बुलिस क्यान्डल देखिए पनि हेर्नु त कति यहाँ क्लोज भएको 1378तिर 1379तिर क्लोज भएको, एकैचोटि स्टार्ट नै 1368बाट भयो, त्यही भएर बुलिस क्यान्डल देखियो, तर एकदमै डाउन ट्रेन्डमा छ। र यहाँ पनि आरएसआई पनि तलतिर आयो, एमएसिडीमा त सेल सिग्नल छ। अब तपाईँले यस्तो अवस्थामा चाहिँ ब्याङ्किङ फन्डामेन्टल राम्रो भएका ब्याङ्किङहरूको चाहिँ यसरी नै तलतिर आउँदैछ सपोर्टतिर भने चाहिँ तपाईँले अब चाहिँ किन्न सक्नुहुन्छ। कस्तो कन्डिसनमा भने स्मार्ट मनी कन्सेप्टलाई हेरेर हो भने। तर ट्रेडरले त यस्तो बेला त किन्दैन, हेर्नु त भोल्युम पनि यति तल छ अनि यो डाउन हुँदैछ। अब भोलि यो ट्रेन्ड लाइनलाई अब जस्तो यहाँबाट भोलि मार्केट अथवा क्यान्डल सुरु भएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने र अझ यो येल्लो लाइनलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ तपाईँले एकपल्ट राम्रै नाफा गर्न सक्ने गरी ग्याप चाहिँ क्रिएट हुने रहेछ भनेर चाहिँ मैले भने। तर अब हाई क्याप भएकोले गर्दा विचार चाहिँ पुर्याउनु पर्ने कुरा चाहिँ फन्डामेन्टललाई, किनभने यत्तिकै प्लेयरले चलाउन सक्दैनन्। हाइड्रो पावर इन्डेक्स पनि थोरै बढेको रहेछ, अब हाइड्रो पावर पनि त हेर्नु पऱ्यो। ब्याङ्क, हाइड्रो पावर र म्यानुफ्याक्चरिङ, ए सरी माइक्रो फाइनेन्स भन्नुहुन्छ सधैँ हेर्ने। यो एउटा इन्भर्टेड ह्यामर टाइप क्यान्डल आज बुलिस क्यान्डल चाहिँ बन्यो, त्यसले गर्दा हाइड्रोमा ठिकै नै होला। हिजो चाहिँ अलिक डर लाग्दै क्यान्डल बनेको रहेछ, आजको क्यान्डलले चाहिँ डर लगाउँदैन। यहाँ ट्रेन्डिङ जोन नै 60तिर छ, आरएसआई पनि 63तिर भने एमएसिडीमा सेल सिग्नल दिएको छैन, तर यो बार लाइट भएका छन्। अब भोलि पनि अलिकति राम्रै बुलिस क्यान्डल बन्यो भने यहाँ डार्क बार बन्ने सम्भावना छ। भोल्युम पनि खासै 20 MA भन्दा माथि नै छ, त्यति धेरै घटेको भन्न मिल्दैन। त्यसले गर्दा हाइड्रो पावरमा चाहिँ त्यति डराउनु पर्ने जस्तो मैले देखिनँ। त्यसपछि हाम्रो माइक्रो फाइनेन्स, माइक्रोमा कुन बढ्यो त हेरौँ न। माइक्रो फाइनेन्सको जम्मा 0.16ले मात्रै घटेको छ, ए थुप्रै बढ्यो, झन्डै बराबरै भएछ बढ्ने र घट्ने। चेन्ज सबभन्दा धेरै एलएलबिएस, जिआइएलबी पनि 2%ले बढेछ। यो त अस्ति 1200भन्दा माथि गइसकेकै स्टक हो, यसमा अलिक एकुमुलेसन चल्दैछ जस्तो हेर्नु होला है। मलाई क्वेसन पनि कता सोधिरह, हिजो सोध्नु भएको थियो जस्तो लाग्छ। अरू ठिकै छ, अरू नर्मल नर्मल थोरै थोरै बढेका छन्, किनभने महँगो छ, त्यसले गर्दा पर्सेन्ट थोरै बढे पनि एमाउन्ट चाहिँ धेरै हुन आउँछ। अब यहाँ पनि तपाईँले हेर्नु भने यो तल झर्दैछ है। अब ट्रेन्डकै कुरा गर्ने हो चाहिँ मजाले एकदमै एउटा ट्रेन्ड लाइनमा झर्दैछ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी हात नहाल्ने ट्रेडिङको लागि। अब फन्डामेन्टल सस्तोमा पुगेको कुनै स्टक यहाँ जस्तै ल सपोर्टमा, यसको सपोर्ट जस्तोमा पुगेको छ भने चाहिँ तपाईँले चाहिँ किनेर अलिकति होल्ड गर्दाखेरि फेरि ठुलो ग्यापमा नाफा गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एमएसिडीले सेल सिग्नल दिएको छ, आरएसआई तल जाँदैछ, त्यसले गर्दाखेरि क्विक ट्रेडको लागि चाहिँ अलिकति सेक्टरकै बेसिसमा चाहिँ होइन, स्टकको बेसिसमा भेट्नु भने मात्रै हेर्नु होला भनेर चाहिँ मैले भन्ने भएँ। त्यसपछि कुन हेर्ने त, अब नहेर्ने होला। इन्भेस्टमेन्ट, ल इन्भेस्टमेन्ट, ओहो इन्भेस्टमेन्टमा चाहिँ अलिकति मलाई थोरै के मन पर्यो भने यो त डाउन ट्रेन्ड चाहिँ यो पनि डाउन ट्रेन्ड नै हो हेर्नुहोस् होइन। तर अब यसरी झरिराखेको बेलामा यो खालको एउटा चाहिँ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बन्यो तलतिर भने चाहिँ अलिकति सम्भावना, किनभने यो पहेँलो लाइनबाट पनि फर्केको छ, त्यसले चाहिँ भोलि यहाँबाट बनेर माथि जाला कि भन्ने सम्भावना गर्नु देख्छु मैले। एउटा आरएसआई पनि ट्रेन्डिङ जोनमै छ, तर अब होइन यो ट्रेन्ड लाइनभन्दा तल तलै मार्केट यो क्यान्डल बस्दै गयो भने चाहिँ हामी ट्रेडको लागि चाहिँ पर्खिने नै हो भन्न चाहिँ मलाई लाग्छ। इन्भेस्टमेन्टको स्ट्राटेजी चाहिँ अलिक फरक तरिकाले लिनुपर्छ, किनभने घटेको बेला लिने हो नि त, त्यो चाहिँ विचार गर्नुपर्ने हुनसक्छ। ल अब आजलाई हामीले सेक्टर यतिमै छोडौँ। तपाईँले भनेको चाहिँ दुईवटा स्टक चाहिँ मैले अहिले नै हेरिदिइहाल्छु। जिआइएलबी भन्नुभएको थियो, यसमा एकुमुलेसनको कुरा। ओहो, आज त यस्तो खतरा बुलिस इन्गल्फिङ क्यान्डल बनेछ, आरएसआई पनि हुत्तिएर 56मा गएछ। एमएसिडीमा यहाँ बाई सिग्नल हुँदाहुँदै पनि यो लाइट भएका बारहरू पनि आज डार्क बार क्रिएट भएछ। भनेपछि जिबिआइएमई सरी यो जिआइएलबीमा चाहिँ राम्रै मुभ एकपल्ट आउँछ कि जस्तो देखेँ है मैले। यो बुलिस क्यान्डल, यो आरएसआईको पोजिसन, यो एमएसिडीको स्ट्याटस, यो सबै र यहाँ अलिकति लामै एकुमुलेसन भएको जस्तो देखिएको हुनाले चाहिँ यसले चाहिँ तपाईँलाई अलिकति राम्रै नै देला है जस्तो लाग्यो। अब एकदमै नजिकैकै रेसिस्टेन्स हेर्नुभयो भने चाहिँ 1227तिरको हेर्न सकियो। अझ अलिकति रिस्क कम लिने हो भने 1222तिरको हेरियो, तर यो भनेको एकदमै नजिकै हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो एकुमुलेसन भएकै हो भने चाहिँ कमसेकम पनि तपाईँले 1260भन्दा चाहिँ माथि नै बेच्नलाई पस्नुपर्ने चाहिँ मैले देखेँ। अदरवाइज त 1300 माथिकै कुरा चाहिँ यो आउँछ, किनभने अलि लामै समय भयो यसले चाहिँ एकुमुलेसनको फेज चलाएको। 1350 जतिको पनि हामीले हेर्दै गएर टार्गेट चाहिँ राख्न सक्छौँ, तर तपाईँले त्यो टार्गेट चाहिँ अवस्था हेरी सिफ्ट गर्नुपर्छ। अर्को तपाईँले भन्नुभएको स्टक अघि मैले के, अर्को तपाईँले भन्नुभएको सिन्धु है डेभलपमेन्ट ब्याङ्कमा आज यही दुईवटा मात्रै हेरौँ, लामो हुन्छ, बरु म तपाईँको त्यो क्वेसनवाला भिडियोमा ल्याउँला। सिन्धु विकास ब्याङ्क सोध्दा तपाईँले कति सोध्नुभएको छ, ओहो सिन्धु पनि डेन्जर तरिकाले बढेको छ होइन। तर अब चाहिँ यस्तो छ है, यसमा होस गर्नुपर्ने दुईवटा कुरा छ। यो एकपल्ट हुन चाहिँ रिटेस्ट गरेर फर्किँदा स्ट्रेन्थ चाहिँ आउँछ। यहाँ हेर्नुभयो भने एमएसिडीमा पनि बाई सिग्नल हुँदा हुँदै दुईवटा लाइट भयो बार, अब एकदमै डार्क भयो, भोल्युम पनि यत्रो छ, आरएसआई पनि यहाँ आएर रिटेस्ट गरेर फर्क्यो भने चाहिँ यसको स्ट्रेन्थ अलिकति मैले कडै देखेँ। तर अब स्ट्रेन्थ कडै देख्दाखेरि पनि अलिकति अब फन्डामेन्टल त्यति राम्रो नभएकोले गर्दाखेरि एकपल्ट चाहिँ 955भन्दा माथि गयो भने चाहिँ, अथवा 950 भनौँ न, 950भन्दा माथि चाहिँ नजान पनि सक्छ है। यसलाई चाहिँ अलिकति रेसिस्टेन्सको रूपमा पनि हेर्ने जस्तो मैले देखेँ। अलिकति होसियार चाहिँ हुनु होला। अब अझै यसलाई उछिनेर गयो भने त यो त अलिक माथि नै जाने पनि देखिन्छ है। 1200तिरको यात्रा पनि, 1200को छेउछाउतिरको यात्रा पनि तय गर्ला, तर अलिक रिस्की चाहिँ फन्डामेन्टल राम्रो नभएकोले गर्दा है त। ल धेरै धेरै धन्यवाद तपाईँलाई, फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्छु। अर्को भिडियोमा अवश्य आउँछु। दिनको एउटा त मिनिमम नभए दुईवटा भिडियो ल्याउनु पर्नेमा हिजो चाहिँ ब्रेक लाग्यो र अरू विषयहरूमा पनि भिडियो बन्दैछन्, प्रतीक्षा गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मलाई बिदा दिनु होला।